कस्तो बन्ला त द्रुत मार्ग? यो स्वाभाविक प्रश्न हो। नेपाली सेनाले उपलब्ध गराएको 3D डिजाइनले यो मार्ग कस्तो बन्छ भन्ने धेरै कुरा बताउँछ। काठमाडौँ तराई मधेस द्रुत मार्गको ललितपुरको जिरो पोइन्टले बाहिरी चक्रपथलाई छुनेछ। त्यस्तै बारा जिल्लाको निजगढ जिरो पोइन्टले पूर्व पश्चिम राजमार्गलाई छुनेछ अनि निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आडमै रहनेछ। तराईमा 27 मिटर र पहाडमा 25 मिटर चौडा बाटो हुनेछ। बीच भागमा 3 मिटर लामो डिभाइडर हुनेछ। यो 3 मिटर खण्डमा फूल तथा अन्य बिरुवा रोपी हरियाली बनाइनेछ। सडकको दायाँ बायाँ र बीचको डिभाइडर भएको भागमा बिजुली बत्ती बल्नेछ। दाहिनेतर्फ खानेपानी, optical fibre, gas pipeline जस्ता पूर्वाधारको निर्माण गर्न सकिनेछ। यही मार्ग क्रस भएर सर्वसाधारणले प्रयोग गर्न मिल्ने गरी अन्डरपास बन्नेछ। 4 जिल्लाका 30 स्थानीय निकाय हुँदै उपत्यका छिचोल्ने यो सडकको धेरै जसो भाग मकवानपुर जिल्लामा पर्छ। सडक क्षेत्रको करिब आधा भाग जंगल क्षेत्रले ओगटेको छ। सडकसँग प्रत्यक्ष जोडिएका मानव बस्ती मध्ये बारा जिल्लाको निजगढ, मकवानपुर जिल्लाको छत्रे र बुदुने र ललितपुर जिल्लाको खोकना ठूलो सहरको रूपमा विकसित हुनेछन्। एसियन हाइवे स्ट्यान्डर्डमा बन्दै गरेको यो सडक 25 वर्षसम्म सामान्य मर्मत बाहेक अन्य कुनै समस्या आउने छैन, अर्थात् बलियो सडक बन्नेछ। द्रुत मार्ग क्षेत्रमा उद्धार कक्षका साथै आपतकालीन उपचार सेवाका लागि स्वास्थ्य चौकीको निर्माण हुनेछ। 3 स्थानमा हेलिप्याड, 4 स्थानमा बस बिसाउनी र 4 स्थानमा ट्रक बिसाउनी रहनेछ। रातको समयमा सडकको सम्पूर्ण भाग झलमल्ल हुनेछ र 24 घण्टा यो मार्ग सञ्चालन हुनेछ। सारमा भन्दा नेपालीले नेपालमा अहिलेसम्म नदेखेको नगुडेको बाटो बन्दैछ।
हे गाइस, सब्सक्राइब कीजिए और बेल आइकन को दबाइए। घंटा बजाओ तभी तो प्रसाद मिलेगा।